यसै लालाबालाको शरीरमा आउने कुलै धामी हैन भन्यो, बिजुवा भन्यो हैन भन्यो, ए कुनै झाको झाको रानी देखिलायो। लुहै झाँक्री भन्यो, लुहै सुन झाँक्री भन्यो, सुन झाँक्री, डुलो झाँक्री भन्यो, डुलो झाँक्री, रिटी झाँक्री भन्यो, रिटी झाँक्री, वन झाँक्री भन्यो, वन झाँक्री, जल झाँक्री भन्यो, जल झाँक्री, पातले झाँक्री भन्यो, पातल झाँक्री। लुहै यसै लालाबालाको शरीरमा आउने खेल्ने डुल्ने वनकै देउता वनकै देवी महाराजै महारानी लुहै बोलायो। लुहै सत्यकोटी महाराजा भने पूर्व भने पूर्व तिमी, पश्चिम भने पश्चिम, तिमी उत्तर भने उत्तर, तिमी दक्षिण आकाशवाल साक्षर देवराल साक्षर आज थानमान राखेर पूजा पाठ। यसै लाला बालाको शरीरमा कुनै देवी देवता छ भने आज हामीले बोलायो। लुहै सत्य देवी देवता छ भने पुरा खेल्दै खेल्दैन पर्छ। आज पुरा खेल्नुपर्छ, पुरा खेलाउनुपर्छ। को यत्रो दिन बसेको को तपाईँ आज बस्नुपर्छ, खेल्नुपर्छ, आउनुपर्छ आज। लु सत्य त बताउनुपर्छ। यसै नानीको शरीरमा बसेर त्यसरी हुँदैन। को तपाईँ यत्रो वर्ष उयो बस्नुभयो, आज सत्य बताउनुपर्छ। तपाईँ को, कहाँबाट आएको, के देवी देवता हो भन्नुपर्छ। आफ्नै परिचय कम सत्य बोल्नुपर्छ आज। यदि तपाईँ सत्य देवता हो त बताउनुपर्छ। मलाई झाँक्रीको मात्रै देखाएर हुँदैन, तपाईँ के झाँक्री सिधा भन्नु पर्यो। सत्य आउनु। लु आज लटे गुरु लटे झाँक्री थानमा आछ तपाईँ पुरा कम्प दिएर आउनु। दुईटा हातले समात्नुपर्छ, यो दुईटा हातले समात्ने भन्नु पर्यो। आज झाँक्री थानमा आछ, यसरी गरेर हुन्न, पुरा बोल्नुपर्छ। पुरा रोकिदिएको रहेछ पहिल्यै, हो कि होइन? रोकिदिएको रहेछ, हो कि होइन भन्नु पर्यो। हो रोकिदिएछ, हो कि होइन? तपाईँ त कुलको होइन, झाँक्री बोल्नु पर्यो। हौ तिम्रो त त्यहाँ लु भन्नु पर्यो, के देवी देवता तपाईँ? लु भन्नु पर्यो, सत्य हो तपाईँ? कुलकोबाट आएको हो, कुलबाट आउनुभएको, कुलको धामी हो कि होइन? कुलको धामी हो, हो कि होइन बुढो बाजे? पहिला त झन्डै यस्तै 5-6 पुस्ता पो देखिआयो, म त बुढो बाजे पो देखिए त हौ मैले त 5-6 पुस्तक हो कि होइन?
हो म हे हे म फुलकै रानी हो म मेरै घर अग्निबाट म उत्रिने हो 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 हो
कुलकै धामी, कुलकै धामी हो कि होइन? कति वर्ष भयो? कति वर्ष भएर आएको तपाईँ? कति वर्ष भयो यसको नानीको शरीरमा आएको? निकै वर्ष भयो, भयो भएन बुढो बाजे?
निकै नै भयो।
वर्ष भयो हौ गाँथेले। कसैले चिने? कसैले चिन्यो? कसैले चिन्यो? कसैले चिन्यो तपाईँलाई? कसैले चिनेन हो कि होइन? कसैले बिगारी भन्यो, कसैले त बोक्सा पो बुढो उठ्नु आँटेछ भन्यो, नराम्रो पनि भनी पठायो तपाईँलाई त, हो कि होइन भन्नु पर्यो? हो कि भनेको भन्न? यो त बोक्सा काम गर्छ के हो यसरी काम चल त्यही कारण भन्यो, हो कि होइन बुढो बाजे? भनेको भन भन्नु पर्यो। सत्य सत्य हो कि होइन? ल ल ल ल ल ल हौ खेल्दै आउन। कति पुस्तकको बाजे हो तपाईँ भन्नु पर्यो? 5-6 पुस्तकको देखिन्छ मैले हेर्दाखेरि त, निकै एकदम भोटो सोटो लगाएको छ है।
हो म धेरै धेरै पुरानो नै हो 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 हो
कति पुस्तकको बाजे भन्नु पर्यो? 5 पुस्तक, 6 पुस्तकको, 5-6 पुस्तकको हो। लो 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 जे भन्दै तपाईँले फाट खेलाउनुपर्छ। झाँक्री लडे झाँक्री छ यहाँनिर, लडे झाँक्री सबै बग्छ यहाँ त भन्नु पर्यो। दुधको दुध पानीको पानी। यसै लाला बालालाई खेल्दै आउँदा डुल्दै आउँदा बनै राजा बनै देवी महाराजा महारानी आकाशै पताल खेल्दै आउँदा डुल्दै आउँदा यसै नानीको शरीरमा कति वर्ष भयो बस्नुभयो तपाईँ भन्नु पर्यो? कति वर्ष? बचपनबाट आएको, बचपनबाट आएको भनेको। लु है बुढो बाजे सत्य खेल्दै आऊ है, सत्य ठकुरा महाराजा महारानी, लु है खुसी लाग्यो आज मलाई हो सिरे भन्नुको। लो कति वर्ष भयो त बसेको यसको नानीको शरीरमा बसेको कति वर्ष भयो बाजे? कति वर्ष भयो भन्नु पर्यो। लु मैले नराम्रो चिजलाई रोकेको सबै निकाल्दैछु। लो भन्नु पर्यो कति वर्ष भयो अब चाहिँ भन्नु पर्यो। सानो भएर पक्रेको हो। लु है बुढो हाँस्दै आउँदैछ है बुढो बाजे।
सानैबाट हो, अलिअलि चाहिँ बनाइ छुएको हो।
हो सानो भएर देख्नु भयो, खुसी भयो हो कि होइन? खुसी भयो नि तपाईँहरू। ल धेरै यत्रो दिन भयो, कति वर्ष भयो त्यो कापेको? 15 वर्ष भयो कापेको, बाँकी फुटेको छैन। कसै त हामीले फुटाउन सकेको छैन, रोकेको आज फुट्यो लडे झाँक्री थानमा आएपछि, हो कि होइन? ल ठिक छ, ल
सही मार्ग दे न, सही मार्ग बाटै छैन।
ल ल त निक्लिहाल्यो त, अब खेलिहाल्यो त। अब यसले कुलको पूजा गर्नुपर्छ, पर्छ कि पर्दैन? आवश्यक रूप अब हेर्नु पर्यो। परमेश्वरको नाम लिएर अब भगवान वनदेवता वनदेवीको नाम लिएर कुल देवता कुल देवता मान्नु, अब कुलको लागि मान्नु पर्यो, मान्नु पर्छ कि पर्दैन? एकछिन है, कुलबाट मान्नु पर्छ कि पर्दैन? अब कुलमा बस्नु पर्यो तपाईँ, हो कि होइन? हो हो, यसले खेलाउनु पर्यो कुल, हो कि होइन? अच्छा ठिक छ। तपाईँले के बजाउनुहुन्छ? थाल बजाउनुहुन्छ, हो कि होइन? थाल बजाउनु भएन हो नि?
थाल बजाउनु पर्छ, मैले ढोल खेलाउनु पर्छ।
अच्छा हो हो नि। ल ल भयो त।
खतम। खुसी तपाईँहरू एकदम खुसी नि छोराहरू। ल बुढो बाजे, ल है भन्दै त भन्दै शान्ति हो, शान्ति छ। ल है बुढो बाजे, अब घरमा गएर मजाले खेल्छ यो।
अब निक्लिनुहुन्छ त?
निक्लिन्छ, पुरै खेल्छ, अब मजाले खेल्छ होइन।
ल परमेश्वरी, ल अबदेखि आफ्नो बाटो पक्र्नु पर्यो।
तपाईँहरूकै बाजे, 5-6 पुस्ताको बाजे। ल है, यो रस्तामा रोकेछ अलिक नराम्रो। अब यो पनि भन्छ कोही नराम्रो चिजले बिच बिचमा रोकेको थियो तपाईँले, हो कि होइन? सत्य भने बुढो बाजे आज त खेल्दै आउनु, तपाईँ ढुल्दै आउने बनाइरहेको बनाइरहेको वनवासी खेलिरहेको तपाईँ त। अरे हौ गाँठे नि हौ, खेल्दै आउने है बुढो बाजे त। कोही नराम्रो चिजले अद्भुत उयो तागतले रोकेको थियो, रोकेको थियो रोक्दैन भन्नु पऱ्यो, हो हो कि होइन?
हो हो मलाई आहा रिसै गरे हो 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 हो
देख्नु भयो, देख्छ नि। ल शान्ति। धेरै बुढो छ, बुढो बाजे हो यो। धेरै पुरा कप्रुक्कै भएको देख्छ, कुप्रुक्कै भएर बुढो बाजे, एकदम एकदम बुढो बाजे हो कि होइन?
ल अबदेखि खान खेलाउने नखेलाउने सोधिदिनु पर्यो गुरुले, खेलाउनुहुन्छ है अब।
खेल्दैन अब, खेल्नु बोलिसक्यो बाँकी बुढो आफै खेलाउँछ। बहुत बुढो मान्छे हो के हेर्नु हो, जो यस्तो गर्दैछ नि ऊ तपाईँको बाबा उसको बुढो बाजे, त्यही कुप्रो परेछ बिचरा। तपाईँले देख्छ नि, ऊ बुढो मान्छे एकदम ऊ आएको छ ऊ यसरी देख्नुभयो। भाग्य तपाईँले आफ्नो पूर्वजलाई देख्नु पाएको थियो, भेट्नु पाएको छ। ल हो देख्नुभयो, थाक्छ बुढो मान्छे, देख्नुभयो। ऊ पहिलेको होइन, बहुत पुरानो। ल जय भन्नु, शान्ति होइदिनु है तपाईँ। है धुप धुना दियो, शान्ति मान्नु शान्ति मान्नु है, ल शान्ति होइदिनु है, शान्ति।
धन्यवाद हजुर।
ल ल शान्ति शान्ति शान्ति।
यति हो नि त, बोलेको हो नि त हौ।
ल हो कि यति नकमाउनु बिचरा अझै दुख्छ। ल जानु आज बाइक खोल्यो हो कि होइन? ल जानु सर, हो कि? 15 सालको बादमा बाँकी खोल्यो है, 15 सालको बादमा बल्ल बाँकी खोलेको होइन। कोही छोराहरू छ, कतिजना छोराहरू आएको खुसी? ल
हजुर, तपाईँलाई 2 वर्षदेखि हामीले भेटौँ भनेर चाहिँ इच्छा थियो हाम्रो, आज हाम्रो पुरा भयो हजुर।
पुरा भयो है। ल ल भइहाल्छ हो कि होइन?
एकदम एकदम 2 वर्षदेखि हजुरलाई खोजेको, तर के गर्नु अब छैन, नभेटेको।
ल ल हुन्छ हुन्छ। ल अब सबै भक्तजनलाई नमस्कार। आज यहाँ म इटारीमा पूजा गर्दै थिएँ। धेरै वर्ष एउटा बुढो बाजे आउनुभएको थियो, 65 इयर्सको, र उनको छोरा यहीँ सामने छ। र यसरी आज फर्स्ट टाइम यहाँनिर बाँकी खुलेको है।
हजुर,
र तपाईँको सर्वप्रथम तपाईँ कहाँबाट हुनुहुन्छ?
म चाहिँ खोटाङबाट आएको। नमस्कार सबैजनालाई।
हजुर, जोड से अलिकति।
मैले पनि वास्तवमा यो सुरुमा चाहिँ तपाईँको युट्युबबाट हेरेर पहिला चाहिँ 2 वर्ष अगाडि फलो गरिरहेको थिएँ, तर एक्कासी मेरो चाहिँ काकाहरू यहाँ इटरीमा बस्नुहुन्छ, उहाँहरू पनि इन्डियन आर्मी नै हो।
हजुर
काकाहरूले चाहिँ मेरो बुवाको लागि पनि खातिर पहिल्यैदेखि तपाईँको यो युट्युबमा हेरेर फलो गरिरहेको, यो एक्कासी 3 दिन अगाडि मात्रै तपाईँको यो यहाँ यसो कार्यक्रम हुँदैछ भनेर थाहा पाएर मलाई कल गर्नुभयो। र अहिले चाहिँ घर परिवारमा वास्तवमा बुवा आमा म 3जना मात्रै पहाडमा छौँ, हामी अरू सबै भाइ बहिनीहरू काठमाडौँ छन्।
हजुर हजुर
त्यो भएको कारणले मैले चाहिँ एक्कासी त्यो थाहा पाइसकेपछि काकाहरूले यहाँबाट भन्नुभयो, भतिज यस्तो यस्तो आउनु भएको छ, गुरु आउनु भएको छ, एकचोटि बुवालाई देखाउने कि भन्नु भइसकिसके पछाडि तत्काल मैले काठमाडौँबाट भाइलाई बोलाएर यसरी गुरु आउनु भएको छ अरे, तिमी तुरुन्त आऊ, अब हामी कहाँ एकचोटि बुवालाई उपचार गरौँ, यतिका वर्ष त गरिसक्यौँ, अब किन नगर्ने, हामीले अन्तिमसम्म एकचोटि प्रयत्न गर्नुपर्छ भनिसके पछाडि मैले काठमाडौँबाट कान्छा भाइलाई झिकाएर हिजो मात्रै कान्छा भाइ राति 7 बजेतिर आइपुगिसकेपछि हामी आज बिहान बुवासँग बिहानको 5 बजे हिँडेर खोटाङबाट हिँडेर एकदम खोटाङको पनि हामी उत्तरी भेगको पल्लो छेउ रावाबेसी गाउँपालिकामा बस्छौँ, त्यहाँबाट चाहिँ हामी बिहान हिँडेर फेरि मेरो बुवा कस्तो हुन्छ भने त्यो कसैले बनाएको पनि घरमा बुवा आमा र मैले हामीले परिवारले बाहेक बनाएको कसैको पनि खानुहुन्न।
हजुर हजुर। काले भाइ एकछिन। हजुर
त्यो भएको कारणले अहिलेसम्म मेरो बुवाले केही पनि खानु भएको छैन।
अच्छा
बिहान त्यसरी भोको बा केही होला कि भनेर ल्यायो र यति 15 वर्षदेखि यो देशमा थापाको धामी झाँक्री सबै कुरा हामीले लगाइसक्दा पनि बुवाको बाक्य नफुटिसकेपछि आज यो एक्कासी यो एउटा संयोग पनि जुरेको भन्नुपर्छ। गुरुको यहाँको आगमनले गर्दाखेरि यहाँ हाम्रो काकाले यसरी पत्ता लगाउनु भइसकेपछि हामी आएपछि एक्कासी 15 वर्ष पछाडि आज बुवाको बाक्य फुट्यो र हामीलाई चाहिँ एकदमै खुसी लागेको छ।
हजुर
कसैले के यो विभिन्न मिडिया अथवा केले जे जे यो भ्रम भने पनि वास्तवमा हामीले भोगेको कुराहरू चाहिँ यथार्थ चाहिँ वास्तवमा हुँदो रहेछ, हो रहेछ, सत्य हुँदो रहेछ भन्ने कुरा प्रमाण भएको छ। र 15 वर्षपछि हामी एउटा परिवारमा ठुलो पीडासहित बुवालाई म कुरेरै गाउँमा बसिराखेको छु।
हजुर हजुर
वास्तवमा भन्दाखेरि हामी 4 भाइ छोराहरूमा बहिनी एउटा छ, हाम्रो परिवारहरू सबै काठमाडौँ छ, तर बुवालाई चाहिँ त्यो चुला चाहिने भएको कारणले पनि हामी विशेष गाउँमा अहिले बसिराखेका छौँ। र म चाहिँ र हाम्रो परिवार चाहिँ वास्तवमा अहिले धेरै नै खुसी। मैले भाइहरूलाई लाइभ गरेर पनि देखाएँ काठमाडौँमा, के अरे बुवाको यसरी हुँदैछ, उपचार हुँदैछ भन्दाखेरि खुसी। अहिले घरमा वास्तवमा हाम्रोमा एउटा खुसीको माहौल छ परिवारमा।
खुसीको माहौल छ।
सबैलाई मैले सुनाइसकेँ कि भाइहरूलाई बुवा पापालाई ठिक भयो, हामी हाम्रो भाषाबाट पापा भन्छौँ, पापालाई एकदम ठिक भइसकिसक्यो, वाक्य फुट्यो, गुरुले यसो यसो हुन्छ, अब घरमा यो यसरी गरेपछि सपनामा सबै आउँछ अब भनेर वाक्य फुटेपछि हामीलाई पनि वास्तवमा खुसी, एकदमै खुसी छाएको छ र खुसी छ।
ल धेरै धेरै धन्यवाद तपाईँले यति गरिदियो, किनभने यो धेरै जति छ अहिलेको युवा केटाकेटीहरू यो अन्धविश्वास हो, यो फेक हो।
धन्यवाद।
वास्तवमा कस्तो भन्दाखेरि जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, जब तक कसलाई पर्दैन तब तक थाहा हुँदैन, हो कि होइन? त्यही हो, दूरबाट हेर्दाखेरि के लाग्दैन, जब नजिकबाट हेर्दाखेरि थाहा पाउँछ के रहेछ भने, होइन?
होइन, हामी पनि अलिअलि पढे लेखेको मान्छे, वास्तवमा हामीलाई पनि यो विश्वास लाग्दैन थियो।
लाग्दैन।
तर बुवालाई हामीले यो देशको सबैभन्दा वरिष्ठ डक्टरहरू, नसाको विशेषज्ञहरू डक्टरहरू, मेरो त आफ्नै साथीहरूको त्यहाँको डिनहरू नै भएको हिसाबले पनि हामीले त्यो पनि देखायौँ। तर केही बेहोस हुने, तर केही पत्ता नलागिसकेपछि बा यो धामी झाँक्री पो लाउनु पर्ने भइसकेपछि बुवा आफै काम्न थाल्नु भइसके पछाडि चाहिँ 20 वर्ष अगाडिदेखिको यो बिरामी चाहिँ देखा परेको हो। तर 15 वर्षदेखि चाहिँ मेरो बुवा चाहिँ कन्टिन्यू कामिरहनु भएको छ। अहिले पनि मान्छेलाई मजाक जस्तो लाग्छ, मेरो बुवाले चुलामा 3 घन्टा हरेक दिन पूजा गरिरहनुहुन्छ, अहिले पनि हरेक दिन पूजा गर्नुहुन्छ।
ल धेरै ल सर, सर
त्यो भएको कारणले मात्रै मेरो बुवा दिनभरि स्वस्थ हुनुहुन्छ। र आज चाहिँ बुवाको बोली वाक्य फुटेको देख्दाखेरि मलाई नै साह्रो र मेरो परिवारलाई साह्रै खुसी लाग्छ।
एकदम धेरै खुसी छ।
यसमा विशेष हजुरलाई धन्यवाद छ, गुरुलाई।
ल ल ल ल हुन्छ सर, तपाईँहरूलाई किन यो सत्यता देखाउन जरुरत छ जनतालाई।
हस् हस् हस्, धन्यवाद।
हवस् त, thank you.